Hello everyone, welcome to my YouTube channel. सम्पूर्णमा सेवा स्यामुना नमस्कार भन्न चाहन्छु। विशेष गरी मेरो नवराज न्यू भ्लगमा चाहिँ साउदी अरेबिया जेद्दाबाट भाइ बहिनीहरू ताइफसम्मको यात्रामा हुनुहुन्छ। उहाँहरू आउने क्रम जारी नै छ। केही समयमा उहाँहरू अवश्य आइपुग्नुहुनेछ। त्यस पछाडिको रमाइलो भिडियोमा यहाँहरूसँग अवश्य जोड्नेछु। अहिलेको लागि यहाँहरू सबैजनालाई फेरि पनि आरामै छु, आरामैको कामना गर्दछु र आउने दिनहरूमा यस्तै यहाँहरूको साथ सपोर्टको अपेक्षा लिएको छु। Thank you so much. एकदम चिसो चिसो मौसम छ, त्यही भएर एकदम जाडोको जाडोको लुगा लगाइरहेको छु। सबैजनालाई thank you so much, welcome back भन्न चाहन्छु मेरो नवराज न्यू भ्लगमा। आजको चाहिँ हाम्रो ताइफ भिजिट यो कस्तो हुन्छ, I hope राम्रै हुनेछ। यहाँहरू मेरो भिडियोमा जोडिँदै गर्नुहोला। Once again thank you so much यहाँहरू सबैजनालाई भन्न चाहन्छु। हस् त, फेरि पनि यहाँहरूको लागि मेरो नवराज न्यू भ्लगको लागि फेरि पनि welcome back भन्न चाहन्छु। हस् त, धन्यवाद। आउने दिनहरूमा फेरि पनि यहाँहरूसँग जोडिरहेको छु। अहिलेको लागि
सबैजनालाई आज पनि शुक्रबारको दिन चाहिँ फेरि पनि हामी नयाँ छोटो भ्लग लिएर घुम्न आइपुगेको छौँ। ल हेर्नुहोस्, एकदम आजको मौसम चिसो चिसो छ। विशेष गरी आजभोलि चाहिँ मेरो छुट्टी नमिल्नेको कारणले गर्दा अलिकति समस्याग्रस्तमै छु। र पनि मैले छोटो एकछिनको समय निकालेर यहाँ भाइ बहिनीहरूसँग रमाइलो गर्न आएको छु। सबैजनालाई फेरि पनि welcome back भन्छु। मेरो नवराज भ्लगबाट यहाँहरूलाई न्यू भिडियोमा फेरि पनि स्वागत छ। धेरै रमाइलो खुसी लागिरहेछ। जिउने सबैको आफ्नो तरिका हुन्छ, समस्या सबैलाई हुन्छ, तर पनि आफ्नो समस्या आफ्नो थकानलाई आफ्नो ठाउँमा राखेर।
फाइनल्ली भन्नुपर्दा अहिले हामी साउदी अरबको ताइफ यो कुबरी खालका यहाँनिर अलिकति माछा मार्ने ठाउँ र पानीको झरना हेर्नको लागि हामी यहाँसम्म आइसकेको छौँ। यतापट्टि बहिनी भाइहरू सबैजना फोटो आफ्नो सुट गरिरहनु भएको छ। केही समयमा फेरि पनि हामी रमाइलो गर्नेछौँ। Welcome back सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा।
फाइनली आजको हाम्रो माछा मारे हेर्नु समथिङ 10 केजी 10 केजीभन्दा चाहिँ धेरै नै भएको छ हेर्नु यो भाँडा छ। अनि हाम्रो विकल सरलाई कस्तो फिल भयो त आजको ताइफसम्मको यात्रा? दुःख कष्टहरू कस्तो पाउनु भएन? तर अलिकति मेरो आज छुट्टी नमिलेको कारणले गर्दाखेरि यहाँहरूसँग अलिकति टाइम नमिलेको जस्तो भइरहेछ र पनि यहाँहरूलाई आज आइदिनु भयो, धेरै खुसी लाग्यो। अनि के छ त हाम्रो सुकराज भाइ? होइन, अहिले चाहिँ सल्लाहको टाइम हुँदाखेरि अब फ्राइडे हुँदाखेरि चाहिँ यति बेला सल्लाह हुन्छ त, त्यही भएर यति बेला किन रुममै बस्नु, जाउँ न त एकछिन भनेर यो पटक पनि आइरहेको छौँ। हाम्रो यहाँनिर भाइ बहिनी बुहारी नानीहरू आउनुभएको छ जेद्दाबाट।
फाइनली सम्पूर्णमा फेरि पनि welcome back भन्न चाहन्छु। आजको विशेष गरी भन्नुपर्दाखेरि हाम्रो ताइफ भ्रमण र भाइ बहिनीहरू सँगसँगैको आजको यात्रा र विशेष गरी अहिले हामी साउदी अरब ताइफको मजरा एग्रिकल्चर हुने ठाउँमा पनि आइपुगेको छौँ।
ए किन पुगेको भयो यहाँनिर? राम्रो चाहिँ होइन यो। साउदी अरेबियाको चिसो हो भन्दाखेरि अङ्गुर अहिले चाहिँ धेरै गर्मीले गर्दाखेरि
यतापट्टि देख्न सक्नुहुन्छ यहाँ अङ्गुर खेती।
नपर्ने चाहिँ होइन, पर्ने चाहिँ पर्ने, तर अलिकति समस्या चाहिँ गर्मीले
अलिकति गर्मीको कारणले गर्दाखेरि त्यति राम्रो त भएको छैन, र पनि हेर्नको लागि चाहिँ राम्रै छ, कुनै कुनै राम्रै छ। सायद गर्मीले होला त्यति राम्रो फस्टाउन सकिरहेको छैन, र पनि यस्तो मरुभूमि ठाउँमा पनि यतिको नराम्रो भन्न सकिँदैन, राम्रै छ भन्नुपर्छ। यसको लागि धेरै खुसी लाग्यो। यस्तो गर्मी मौसम एउटा मरुभूमिमा पनि यति मेहनतको साथ तरकारी खेती फलफुल खेतीहरू गर्दा पनि हुँदो रहेछ भन्ने एउटा भनौँ न उदाहरण देखियो। यतापट्टि देख्न सक्छ करेला खेतीहरू। मजरा भन्नाले चाहिँ साउदी अरबमा यो चाहिँ एकदम खेतीलाई मजरा भनिन्छ र यतापट्टि देख्न सक्नुहुन्छ एकदम मजाले करेला सब्जीहरू उत्पादन गर्ने ठाउँ। र हामी यो ठाउँ चाहिँ एकदम चिसो राम्रै ठाउँ भनौँ न, एउटा खेती किसान पनि हुने खालको देख्न सक्नुहुन्छ।
करेला
यति मेहनतको साथ हेर्नुहोस् ल, हेर्नुहोस् कति मजाले गरिरहेछ।
सम्पूर्णलाई फेरि पनि welcome back भन्न चाहन्छु मेरो नवराज भ्लगमा।
आज चाहिँ म विशेष गरी भाइ बहिनीहरू जेद्दाबाट ताइफसम्मको यात्रामा आउनुभएको छ। त्यसै क्रममा चाहिँ मैले आज एकदम चिसो ठाउँ, त्यही भएर एकदम सब्जी खेतीहरू पनि यहाँहरूलाई देखाउन पुगिरहेको छु। हुन त साउदी अरेबियामा प्रायः जसो सबै गर्मी नै हुन्छ, तर पनि कतिपय ठाउँ चाहिँ हाम्रो नेपालको इलाम जस्तै ठाउँ छ। यो म बसेको ठाउँ चाहिँ एकदम नेपालको इलाम जस्तै हुन्छ, जाडोमा जाडै हुन्छ, गर्मीमा पनि त्यति गर्मी चाहिँ हुँदैन। तर यहाँनिर चाहिँ कस्तो हुन्छ नि, एकदम माथि उचाइको मात्रा भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अक्सिजनको मात्रा चाहिँ अलिकति कम्ती मात्र हो, नभए बस्नको लागि एकदम राम्रो, एकदम गाउँमा आफ्नै गाउँमा बसे जस्तै फिल हुन्छ। सो आजको मेरो नवराज भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। यसपटकसम्म मैले ताइफको यस भिडियो मैले लगभग 4-5 चोटि बनाइसकेको छु। त्यही पनि आज चाहिँ भाइ बहिनी बुहारीहरू चाहिँ जेद्दाबाट आउनुभएको कारणले गर्दा आजको मेरो नवराज भ्लगमा यहाँहरूलाई फेरि पनि जोडिन चाहेको छु। I hope यहाँहरू सबैजनाले मन पराइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षाको साथ फेरि पनि यहाँहरूलाई welcome back भन्दै अबको भिडियोमा जोडिँदै गर्नु। केही समयमा हामी केबुल कारतिर जानेछौँ। हस् त, धन्यवाद।
विथ पुदिना टीसँग हामी अहिले यस्तो तातो घाममा
The big city of life भनिरहेछ त नि।
With
ककै के अरे?
With sweet corn, ककै।
पपकर्न।
पपकर्नको बच्चा। अनि खाने।
मलाई हेर्नु त्यहाँदेखि अब यता फर्काउनु न। अब भन्नुहुन्छ नि त्यो चाहिँ भिडियो खिच्नेवाला हो अघिको।
त्यही कसले रहेछ, दार्नै पर्ने रहेछ कि।
मकै मात्रै हेर्नु हुँदैछ, मलाई हेर्नु भएको छैन भाइले। देखिँदैछु?
मकै नि निस्किनुहोस्।
मलाई देख्दैछु कि छैन? भयो, हस्, धन्यवाद। यति भए गुण।
योसँग तेस्रोचोटि हामी केबुल कार चढ्न आएको छौँ, तर पहिलोचोटि यहाँ भाइ बुहारीहरूसँग सबैजना।
सम्पूर्णमा फेरि पनि welcome back भन्न चाहन्छु मेरो नवराज भ्लगमा। विशेष गरी आज चाहिँ हामी साउदी अरब ताइफ अल हादा, साउदी अरबको लोकल टुरिस्ट एरिया, एकदमै राम्रो ठाउँ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एकदम केबुल कारको सुविधा पनि छ। यस एरियालाई चाहिँ अल हादा पनि भन्ने गरिन्छ। हामी केबुल कारबाट मुनि जान्छौँ र मुनि गएपछि स्विमिङ एरियाहरू धेरै नै राम्रो ठाउँ छ। यसलाई चाहिँ विशेष गरी लोकल टुरिस्ट एरिया पनि गरिन्छ। एकदम नेपालको हाम्रो सिन्धुली रोड जस्तै रोडहरू पनि छ, धेरै नै राम्रो उच्च ठाउँमा छ। अलिकति अक्सिजनको मात्रा मात्रै कम्ती हो, नभए वातावरण हिसाब र मौसमको हिसाबले एकदम राम्रो।
के अरे यो साउदी ल्याङ्ग्वेजमा दाजु भन्दैन हाम्रो घरबेटी दाजु।
साउदी अरेबिया ताइफ अल हादा, यो चाहिँ डेलिभरी केबुल कार।
डेलिभरीमा अब हामी
हामी अब फाइनली हामी सरर जान थाल्यो कि स्टार्ट भइसक्यो। यहाँ जेद्दाबाट हाम्रो भाइ बुहारीहरू आउनुभएको छ, भाइहरू बहिनीहरू छन्। धेरै खुसी लागेको छ यसरी रमाइलो गर्नु पाउँदा फेरि पनि यो चोटिमा। ल हेर्नुहोस् है
दाजु मलाई खिचिदिनु न त्यहाँदेखि यता। वाउ, तल तल तल।
दामी देख्दैछ तल त है।
कस्तो खतरा। हजुर है, हामी आकाशमा उडेको।
फाइनली हाम्रो गन्तव्य स्थलसम्म हामी आइपुग्न आँटिसकेको छौँ। अब केही समयमा हामी आफ्नो गन्तव्य स्थलमा पुगिसकेर हामी आजको रमाइलो पल यहाँहरूसँग जोडिँदै गर्दैछौँ। Thank you so much.
Ticket घर खुलेको छ है, सोधिहालौँ न त प्लाटट टिकट घर।
फाइनली हामीले आज हाम्रो टिकट बुक गरिसकेको छौँ। अब टिकट बुक गरिसकेपछि हाम्रो गेममा हामी अब एकदम तयारीमा छौँ र हामी अहिले एकदम गेमको लागि तयारी अवस्थामा छौँ।
ब्रेक लाग्ने हो।
गेम पनि मलाई नाम पनि राम्रोसँग थाहा भएन।
सबैभन्दा अगाडि म छु है। सारा आऊ है छिटो छिटो। फाइनली आज चाहिँ हो, यसको गेमको नाम के अरे भाइ? Why? Oh, sorry. Stop, stop. Stop, stop. बहिनी ब्रेक लाउनु, brake. Where are you from, guys?
We're from Philippines.
Philippines? Oh, nice to meet you. I'm from Nepal.
Ah, okay.
We are from Philippines.
I'm from Nepal.
नेपालको झन्डा पनि ल्याउनु
आज चाहिँ आफूले ब्यालेन्स मिलाउने अरे के, यहाँदेखि हाई लो डाउन। ल है, दुई शब्द सबैको जाओस् है, कस्तो फिल हुँदैछ अब हाम्रो सर?
एकदम रमाइलो
फिल भइरहेछ। लाइफको फर्स्ट टाइम।
फर्स्ट टाइम गरिँदैछ।
Nakabilad tayo. Ready na?
उहाँहरूलाई पनि रोक्यो होला नि त वहाँनिर। अब चालु भयो लु। यस्तो होला नि त, उहाँ स्टेप बाई स्टेप रोक्छ नि त ठाउँ ठाउँमा।
Brother, Take a distance, ha, because this is going down now.
yes. Yeah, yeah, yeah. एकैचोटि नझर्नै, पालै पिला आउनु नि, अबको त आफ्नो।
बिस्तारै जानु। ब्रेक लाउनु, तान्दै झर्नु क्या।
जाँदैन, जाँदैन, अब त आफूले गराउनुपर्छ।
आफैले कन्ट्रोल गर्ने हो।
आफूले बनाउनु, आफूले आफूले बिस्तारै आउने, आफू आफूले डिस्टेन्स बनाउँदै। यहाँ फोटो खिच्नुपर्छ क्या उभिएर। Oh my God, video बनाउनै रोकिएर आफैले। सरर हामी चाहिँ अहिले साउदी अरेबियाको ताइफको अल हादामा हामी यो गेम खेल्नको लागि आइपुगेको छौँ। फाइनली अब हाम्रो गेम लास्टमा पुगिसक्यो। Oh my God! लु, स्पिडमा जाने त अब? स्पिडमा जाने? ल, स्पिडमा जाउँ न त लु।
फाइनली सम्पूर्णमा धेरै धेरै धन्यवाद आजको यस भिडियोको लागि, यहाँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै आजको हाम्रो गेम पनि लगभग सकिसकेको छ र अब हामी लगत्तै एकछिन, यति समय, लामो समय पछाडि भेटघाट हुँदाखेरि हामी टिकटक बनाउनतिर।
मखमली चोलीमा रेशमी सारी, कालो केश हावामा फरर पारी।
कार्यक्रम, केबल कार, सबै कार्यक्रमहरू सकिसकेर अब हाम्रो अलिकति नास्ता पानी मकैसँग तातो चिया खान आँटेको छौँ। या साथसाथै यसै हाम्रो चियापानी कार्यक्रम सँगसँगै हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। Thank you so much. आजको मेरो भिडियोको लागि, यहाँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।